यो हो पवित्र भूमि नरसिंहस्थान, जहाँ विष्णु भगवानले नरसिंह अवतार लिई दैत्य राजा हिरण्यकश्यपको वध र भक्त प्रहलादको रक्षा गरेका थिए। 5 नम्बर प्रदेश स्थित अर्घाखाँची जिल्लाको सदरमुकामदेखि जम्मा 18 किलोमिटर यात्रामा यो स्थानमा पुग्न सकिन्छ। मालारानी गाउँपालिका वार्ड नम्बर 7 बामरुक गाउँको बीचमा अवस्थित श्री नरसिंहस्थान परिसर धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहनुका साथै आफैमा रमणीय रहेको छ। पौराणिक कथासँग प्राकृतिक रूपमा 100% मेल खाने यो स्थानको दृश्यले विष्णु भगवानले नरसिंह अवतार यहाँबाट लिएको तथ्य पुष्टि हुनुका साथै यो देवभूमिमा पाइला राख्ने जो कोहीलाई पनि ईश्वरप्रति भक्तिभाव जागेर आउने गर्दछ। यहाँको ऐतिहासिक पक्षलाई निहाल्दा स्थानीय मणिराम बस्नेतको ठूलो योगदान रहेको पाइन्छ। विक्रम सम्वत 1990 देखि वैराग कष्ट भई ज्ञान वैराग भएका बस्नेतले 2001 सालमा दिव्य सपना मार्फत नरसिंह भगवानको दर्शन पाएका थिए। त्यसपश्चात नरसिंह भक्तको रूपमा विकसित हुँदै गएका उनले 2056 सालमा देहत्याग गरेका थिए। बुढापाकाका अनुसार उनले ठूला ठूला भविष्यवाणी गर्ने क्रममा राणाजीको शासन तोडिन्छ, जमिनमा डोर नक्सा आउँछ, आकाशमा हवाईजहाज उड्छ आदि भन्दै गर्दा सो समय उनलाई बौलाको संज्ञा दिएको भए पनि कालान्तरमा उनले बोलेका सबै कुरा पूरा हुनुले उनीप्रति स्थानीय विश्वास बढेको हो।
सत्ययुगमा विष्णु भगवानले नरसिंहको अवतार लिएको ठाउँ हो। अलिकति केही वर्षसम्म हामी अलिकति ग्यापमा रह्यौँ। यहाँ खास गरिकन यस ठाउँको व्याख्या यस ठाउँका डाँडाका जैसी भनिने एकजना मणिराम बस्नेत हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। उहाँले आफ्नो उमेरको 66 वर्षसम्म नरसिंह भगवानको सेवा गरेर आफू स्वर्गीय हुनुभएको छ। र उहाँले एक्लैले चाहिँ यो ठाउँमा नरसिंह स्थानको पूजा गर्ने अनि नरसिंहको उत्पत्ति स्थल यो हो। यो जुन गुफा छ यो हिरण्यकश्यप राजाको दरबार हो। यो फुटेको फटिकको मौलो यही फुटेर नरसिंह उत्पत्ति भएका हुन्। र यो शिला जुन छ यसमा हिरण्यकश्यप राक्षसलाई नरसिंह भगवानले काखमा राखेर मारेका हुनाले त्यसै बेला यो प्रतीकको रूपमा खडा भएको हो भनेर यी सबै कुराको व्याख्या गर्नुभयो। 2056 सालसम्म उहाँ जीवित हुनुहुन्थ्यो। उहाँले आफैले सबै कुराहरू गर्नुहुन्थ्यो, गाउँलेहरूलाई भन्नुहुन्थ्यो, हामीले मार्थ्यौँ, सामाजिक सबै व्यक्तित्वले मान्नुहुन्थ्यो। तर उहाँ बितिसकेपछि बिचमा चाहिँ द्वन्द्व पनि थियो र केही समय हाम्रो चाहिँ यहाँ ग्याप रह्यो।
स्वर्गीय मणिराम बस्नेतले पूजा गर्ने तामाका मूर्ति र फलामका चक्रहरूको अलावा विक्रम सम्वत 2025 सालमा भारतीय शिक्षकले तयार पारेको चित्रपट सुरक्षित रहेको छ। नरसिंहस्थान परिसरको प्राकृतिक दृश्य अत्यन्तै मनमोहक एवं दर्शालु र भक्तजनको मनलाई लोभ्याउने खालको छ। वरपरको घना जङ्गल र विविध प्रकृतिका रूपका शिलाहरू यस स्थानका विशेषता हुन्। यहाँ रहेको प्राकृतिक चारढोके गुफा, नरसिंह उत्पत्ति हुँदा फुटेको फटिकको मौलो, नरसिंह उत्पत्ति हुँदाका बखतको भयानक रूप स्वरूप 52 हात अग्लो र 52 हात फेरो भएको विशाल प्रस्तर शिला र नरसिंहले हिरण्यकश्यपलाई आफ्नो काखमा राखी मारेका प्राकृतिक दृश्य यहाँ प्रष्टसँग देख्न सकिन्छ।
मनोचिन्ते पानी छ त्यहाँ, हाम्रो यत्रो यहाँ शिला छ, यसले हामीलाई धेरै अहिलेसम्म राम्रो गरिरहेको छ। यसलाई हामीले जस्तै हाम्रो बुवा आमाहरूले पुजिराख्नु भएको थियो, यसलाई यथार्थ राखौँ भन्ने सबैको आह्वान आइराख्दाखेरि हाम्रो यो मालारानीलाई पनि यतैबाट चिनारी गराउँ कि भन्ने हामीलाई आशा छ।
यिनै प्राकृतिक वस्तुहरू नरसिंहस्थानका सम्पदा हुन्। मुलुकमा महाभूकम्प हुँदै गर्दा यस क्षेत्र वरपरका गाउँहरू प्रभावित बनेका भए पनि यहाँनिर रहेका अलबल्ल शिलाहरूलाई कुनै प्रभाव परेको छैन। विष्णु भगवानले नरसिंह अवतार लिँदा सम्पूर्ण देवी देवता यस स्थानमा उपस्थित भई सबैजना शिलाको रूपमा परिणत भएको भन्दै यहाँ रहेका सबै शिलाहरूलाई देवताको नामले नामाकरण गरिएको छ। यसै प्रकार यो देवभूमिको सांस्कृतिक पक्षलाई निहाल्दा धेरैजसो मन्दिरहरू शिलासँग जोडेर बनाइएका छन्।
विशाल शिला छेउ श्री नरसिंह भगवानको पूजा गरिन्छ। वैशाख शुक्ल चतुर्दशीका दिन नरसिंह जन्म जयन्ती मनाइनुका साथै प्रत्येक चतुर्दशीका दिन नियमित पूजा हुने गर्दछ। नरसिंहको पूजा हुँदा अम्बिका देवी र भक्त प्रहलादको मन्दिरमा पनि साथसाथै पूजा गर्ने चलन रहिआएको छ। यहाँ रहेको नारसिंही देवीको मन्दिर आस्था र मान्यताको हिसाबले सबभन्दा बढी प्रचलित मन्दिर हो, जहाँ नरसिंह भगवानसँग आफ्ना विभिन्न मनोआकांक्षा राखी भाकल गर्ने भक्तजनहरूले दशैंको नवमी अनि वैशाख र मङ्सिर पूर्णिमाका दिन बलि चढाउनेहरूको विशेष मेला लाग्दछ। यसको अलावा हरेक पञ्चमी र पूर्णिमाको दिन नियमित पूजा तथा बलि चढ्ने कारण टाढा टाढाबाट भक्तजनहरूको यो स्थानमा आकर्षण बढेको छ। यो परिसरमा रहेको दुर्गा देवीको शिलाबाट प्रत्येक आश्विन शुक्ल एकादशीका दिन सराय नाच निकालिनुका साथै शिव मन्दिरमा प्रत्येक त्रयोदशी, शिवरात्रि र नागपञ्चमीका दिन भव्य मेलासहित पूजा हुने गर्दछ। नरसिंहथानको भौतिक पक्षलाई नियाल्दा नारसिंही देवीको पुरानो मन्दिरलाई विस्थापित गरी 2072 सालमा नयाँ मन्दिर निर्माण गरिएको हो। मुलुकमा स्थानीय सरकार आएसँगै यस परिसरभित्र रङ्गशाला, सत्सङ्ग भवन, सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माण सम्पन्न हुनुको साथै मुख्य प्रवेशद्वार र होमस्टेहरू सञ्चालन प्रक्रियामा रहेका छन्। नरसिंहथान भन्दा अलि तल द्वारे ढुङ्गा भन्ने स्थान छ, जहाँ गणेश कुम्भ देवताका शिलाहरू देख्न सकिन्छ। यस स्थानमा रहेका धार्मिक तथा प्राकृतिक सम्पदाहरूको दर्शन तथा अवलोकनमा आउनेहरूलाई यहाँका स्थानीयले आफ्नै वेशभूषा र मौलिकता झल्काउने गरी हार्दिकताका साथ स्वागत गर्ने चलन रहेको छ।
नरसिंहस्थान मन्दिर जो यो चाहिँ देशकै एउटा नमुना र यो यस्तो खालको यो शिला कहीँ पनि भेटिँदैन, जो 52 हात लम्बाइ, 52 हात चौडाइ र 52 हात उचाइ भएको चाहिँ जुन शिला छ त्यो शिला कहीँ पनि नभएको र यो यसलाई बहुत महत्त्व दिएर यसलाई पनि हामीले सत्सङ्गत भवन बनाउने, मन्दिर निर्माण गर्ने, सिँढी निर्माण गर्ने, गेट निर्माण गर्ने र यसै गरी हामीलाई के एउटा चाहिँ समस्या थियो भने यहाँ पर्यटकहरूलाई भित्राउनको लागि पाहुना घरको रूपमा हामीले चाहिँ त्यो घर बनाएर एकै ठाउँ राख्न सम्भावना नभएको हुनाले हामीले एउटा होमस्टे सुरुवात गरेका छौँ। यहाँ होमस्टे सुरु गरेर यहाँका पाहुनाहरू, यहाँका पर्यटकहरूलाई यहीँ राख्ने गरी हामीले प्रबन्ध गरेका छौँ। जस अनुसार हामीले चाहिँ अहिले निर्माण कार्य 6वटामा सम्पन्न भइसकेको र अरू निर्माण गर्दै गरेको अवस्था छ र 20वटा घरलाई हामीले फोकस गरेर होमस्टे सञ्चालन गर्दैछौँ।
विष्णु भगवानले नरसिंह अवतार लिएको यो स्थानको अलावा मालारानी गाउँपालिका वडा नम्बर 3 मा मालारानी मन्दिर र 200 वर्षभन्दा पुरानो इतिहास बोकेको मनोचिन्ते पानी थप अर्को आकर्षण गहनाका रूपमा रहेको छ। 2224 राज्यको पालामा माला नाम गरेकी रानी यहाँ आई कठोर तपस्याबाट शक्ति प्राप्त गरेकी कारण यो स्थानलाई उनैको नामबाट मालारानी भनिएको हो। जङ्गलमा चर्न आएका गाईहरूले स्वतःस्फूर्त दुध चढाउने ढुङ्गाको सम्मानस्वरूप स्थानीय धामी हरिनन्दको सक्रियतामा विक्रम सम्वत 1965मा यो मन्दिर निर्माण भएको थियो।
समुद्री सतहदेखि 2000 मिटरभन्दा माथि को पर्वतीय श्रृङ्खलामा अवस्थित छ। यसबाट उत्तरतर्फको हिम श्रृङ्खलाहरू पुरै देख्ने एउटा मनोरम स्थल रहेको छ। यसमा यो शक्तिपीठको रूपमा मालारानी मन्दिर, अब मालाको स्मृतिमा त्यहाँ कालीको मूर्ति स्थापना गरेर त्यो शक्तिपीठको रूपमा पनि रहेको छ। र त्यो एरिया उच्च पहाडी श्रृङ्खलामा भएको हुनाले त्यहाँ यो वनस्पतिजन्य है अनि चाहिँ जडीबुटीहरू, चिराइतो लगायतका यो चाहिँ उच्च भूभागमा रहने जडीबुटीहरू, औषधिजन्य त्यो वनस्पतिहरू रहेका छन्।
कसैको घरमा पशुबाट फलिफाप नभएमा यो शक्तिपीठलाई सम्झने वा पशुका दाम्ला चढाउने गरेमा घरको गोठ भरिभराउ हुने स्थानीय जनविश्वास रहेको छ। यो मन्दिरभित्र कालिका देवी, सिद्ध, गणेश, हनुमान, होमनकुण्ड, शिवलिङ्ग लगायतका मूर्तिहरू रहेका छन्। प्रत्येक आइतबार र मङ्गलबारको अलावा दशैंको घटस्थापनादेखि त्रयोदशीसम्म पूजापाठ गरिने यो मन्दिरमा दशैंको त्रयोदशीका दिन सराय नाच देख्न सकिन्छ। पञ्चबली चढ्ने यो मन्दिरमा रातो टाउको अनि चन्द्रमा आकारको सर्प प्राय दिउँसो वा रातमा आउने गर्दछ। अचम्मको कुरा, यो मन्दिरमा आउने सर्पले कसैलाई पनि सताउँदैन र श्रद्धालु भक्तजनहरूसँग एकछिन खेलेर आफै हराउने गरेको यहाँ आउनेहरू बताउँछन्। यो पवित्र भूमिदेखि ठिक 5 मिनट पैदल यात्रामा एउटा तेर्छिएको ठुलो गुराँसको रुख रहेको छ र रुखको फेदमा पोखरी देख्न सकिन्छ, जसलाई मनोचिन्ते पानी भनिन्छ। प्रशस्त पानी रहेको यो रुखको तलपट्टि सुक्खा रहनुको साथै यहाँ रहेको पानी जति निकाले पनि घट्ने र बढ्ने हुँदैन। यो रुखको फेदमा पानी कहाँबाट आएको छ र कहाँ गएको छ भन्ने विषयमा हालसम्म सबैजना अनभिज्ञ रहेको पाइन्छ।
मालारानी गाउँपालिकाको मध्यभाग यो मुटुमा रहेको मालारानी मन्दिर अत्यन्तै सामाजिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले अत्यन्तै महत्त्व बोकेको क्षेत्र हो। यहाँ यस मालारानी गाउँपालिका आसपासका जनताहरूले यस मालारानी मन्दिरमा आएर दसैँमा 9 दिनसम्म नवदुर्गाको पूजा गर्ने अनि सराँ खेल्ने, त्यसपछि आफ्नो घरमा कुनै पूजापाठ गर्नु पर्यो भने पहिला यहाँ आएर उनीहरूले त्यो भेटी चढाउने, त्यसपछि गएर घरमा पूजा लगाउने, दसैँको जमरा टिका पनि यहाँ आएर चढाएर त्यो प्रसादको रूपमा लगेर त्यसपछि टिका लगाउने प्रचलन रहेको छ। यो मालारानी मन्दिर यस एरियाको सबैभन्दा प्रसिद्ध मन्दिर हो। यहाँ साबिक लुम्बिनी अञ्चलका छवटै जिल्लाका बासिन्दाहरू यहाँ धार्मिक सांस्कृतिक हिसाबले यहाँ पर्यटन गर्न आउने, हेर्न आउने, यसको दर्शन गर्न आउने गर्नुहुन्थ्यो भने अहिले प्रदेश नम्बर 5 सम्मका जनता र काठमाडौँ बस्ने वासीहरू पनि यो मालारानी मन्दिरमा पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले यहाँ आउने, यहाँको दर्शन गर्ने गर्नुहुन्छ। यो क्षेत्रको अत्यन्तै महत्त्व बोकेको मन्दिर हो। यसको सँगसँगै यसको 50 मिटरको नजिकमा मनोचिन्ते पानी रहेको छ। त्यो पानी एउटा गुराँसको बुटोमा उम्रेको छ। त्यो गुराँसको जराबाट निस्किएको पानी गुराँसको एउटा टोड्कामा रहेको छ। त्यो न कहिले हिउँ बर्खा, न कहिले बढ्छ, न कहिले घट्छ, सधैँ एकना सधैँ बराबर हुन्छ। त्यो पानी न बढ्ने न घट्ने भएको हुनाले त्यो पानीले शरीरमा सेचन गरियो भने, स्नान गरियो भने मनमा लागेको, मनले चिताएको चिन्ता, मनले चिताएको कुराहरू पुग्ने, मनको चिन्ता दूर हुने र अशान्ति हट्ने धार्मिक किंवदन्ती रहेको छ।
बुढापाकाका अनुसार केटाकेटी छँदा पनि यो रुखमा आफूहरूले यस्तै पानी देखेको र आफ्ना पुर्खाले समेत आफूहरूलाई यही कुरा बताएको बुझिन्छ। इतिहासलाई खोज्ने क्रममा विक्रम सम्वत 1965मा यहीँबाट पानी लगेर मालारानी मन्दिर निर्माण गरिएको थियो। कुनै शुभ कार्य गर्नु परेमा यो पानी शरीरमा लगाई कार्य सफल हुने भन्दै टाढा टाढाबाट यहाँ मानिसहरू आउने गर्दछन्। मालारानी गाउँपालिकाले यो मन्दिरको संरचनामा परिवर्तन ल्याउने गरी विशेष ध्यान दिनुका साथै यहाँनिर आइपुग्दा सबै मानसिक थकावट बिर्सिएर स्वर्गको आभास मिलेको अनुभूति जो कोहीले पनि महसुस गर्दछन्।